यति सानो बिजनेस गर्दा नि सरकारले कत्रो कर लाग्छ।
Hemp cannabis plant grows anywhere.
मैले हजुरहरूलाई एउटा सिम्पल क्वेसन सोध्न चाहेँ। हजुरहरूको दिमागमा हेम्प भन्ने बित्तिकै के कुरा आउँछ? जस्तै अब त्यो ठमेलमा बिक्ने ब्याग, अरू टुरिस्टहरूले किन्ने इको फ्रेन्डली सुभिनियरहरू, अरू हजुरहरूको दिमागमा अर्कै केही कुरा आयो? अनेस्टली भन्नुपर्दाखेरि मलाई पनि एक हप्ता अगाडि सोध्नु भएको भए मैले यही नै भन्थेँ होला, औ नेपालमा हेम्पको प्रडक्ट्सहरू पाउँछ, यहाँ म्यानुफ्याक्चर पनि हुन्छ भनेर। तर हामीले जति रिसर्च गर्दै गयौँ नि यो टपिकमा, स्टोरी झन् इन्ट्रेस्टिङ हुँदै गयो। अनि जब हेम्पको प्रडक्ट्सहरू नेपालमा कसरी बन्छ भनेर हामी फ्याक्ट्रिजहरू भिजिट गऱ्यौँ, त्यसपछि हाम्रो आँखै खुल्यो के। I mean like hemp भन्ने बित्तिकै हामीले 100% हेम्पको प्रडक्ट नेपालभरि पाइन्छ भनेर सोच्छौँ, बट त्यस्तो होइन रहेछ। नेपालले हेम्प डिस्कभर गरेको होइन नि त, नेपालसँग हेम्प पहिलेदेखि थियो। भन्न खोजेको हाम्रो हजुरबुवाको पालादेखि हाम्रो पहाडमा, गाउँमा, हाम्रो इतिहासमै हेर्ने हो भने पनि हेम्पको प्रडक्ट्सहरू पहिलेदेखि युज हुँदै आएको छ। जस्तै पहिला हाम्रो हजुरबुवाहरूले हेम्पको डोरीहरू बाट्नुहुन्थ्यो र अरू पनि हेम्पको प्रडक्ट्सहरू बन्दै आएको थियो। तर अहिले जब सस्टेनेबिलिटीको एउटा ट्रेन्ड आयो, त्यसपछि चाहिँ अलिकति पिकअप लिएको छ एज अ मार्केटमा पनि होइन। र ग्लोबल मार्केटमा हेर्दाखेरि पनि हेम्पको प्रडक्ट्स, अरू नेचुरल फाइबर्सको प्रडक्ट्सहरू मान्छेहरूले रुचाउँदै आएको छ। जसलाई चाहिँ इन्भाइरोमेन्टप्रति अलिकति लगाव हुन्छ, जसले सस्टेनेबिलिटीको कुरालाई चाहिँ ध्यान राख्नुहुन्छ, उहाँहरू चाहिँ नेचुरल फाइबर्सहरू युज गर्न पाए हुन्थ्यो, प्लास्टिकको अल्टरनेटहरू खोजिराख्नु भएको छ। नेपालमा यति पोटेन्सियल हुँदा हुँदा पनि होइन, किन चाहिँ यो बिजनेस अलिक फस्टाउन सकेको छैन, किन हामीले ग्लोबल मार्केटमा अझै हाम्रो मार्क दिन सकेको छैन, यो कुरा चाहिँ हामी अलिकति यो भिडियोमा डिप डाइभ गर्छौँ। आजको भिडियोमा चाहिँ हामी डिफ्रेन्ट लोकेसनमा जान्छौँ र नेपालको हेम्प इन्डस्ट्रीलाई चाहिँ नजिकबाट बुझ्छौँ होइन। अनि यो भिडियोको लागि चाहिँ मलाई हेल्प गर्न आउँदै हुनुहुन्छ नितासा खेम्काजी। So she is the founder of Wild Waves होइन। अब उहाँले चाहिँ आफ्नो जस कम्पनीको बारेमा अलिकति भन्नुहुन्छ।
हेलो, मेरो नाम चाहिँ नताशा खेम्का हो। म चाहिँ हेम्प इन्डस्ट्रीमा काम गर्छु। नेपालको पोटेन्सियल भनेको चाहिँ हाम्रो एग्रिकल्चरल सेक्टरमा भन्नुहोस्, नेपालको सोइलको हिसाबले चाहिँ cannabis plant grows in the wild. So त्यो हिसाबले चाहिँ मैले यसरी सोचेर 2018मा स्टार्ट गरेँ to take it outside the Nepal sector, अनि नेपालभन्दा बाहिर थाहा होस् यो के काम भइरहेछ भनेर। So I'm exporting it. अनि हेम्पको ब्याग्सहरू, हेम्पको फाइबरदेखि लिएर यार्न्स, ब्याग्सहरू सबै बनाउन कोसिस गरिरहेको छु। अनि मेन प्रोजेक्ट चाहिँ मेरो हेम्प पेपर्सहरू पनि हो।
सो मैले धेरैजना भेटेँ होइन हेम्प इन्डस्ट्रीमा चाहिँ। अब हामीले भिडियो बनाइसकेपछि चाहिँ एकजना बेस्ट पर्सन चाहिएको थियो जो चाहिँ यो इन्डस्ट्रीमा काम गरिराख्नु भएको छ र भित्र डिपली चाहिँ यो विषयमा चाहिँ सबै कुराहरूको नलेज हुने। सो उहाँले चाहिँ हामीलाई हेल्प गर्न रेडी भयो भने त्यसको लागि चाहिँ thank you so much होइन। अनि उहाँको वाइल्ड वेभ्सको प्रडक्टहरू के के छ त्यो त हामी अर्को बिस्तारै जान्छौँ होइन त्यो लोकेसनमा। र यो भिडियोमा चाहिँ अनि प्रोसेस पनि हामीले इन्टायर देखाउँछौँ क्या, कसरी चाहिँ एउटा प्लान्टबाट चाहिँ फाइबर निकालेर त्यो फाइबरलाई चाहिँ एउटा ब्याग बनाइन्छ भनेर। त्यसको लागि चाहिँ यो भिडियो एन्डसम्म हेरिराख्नु होला। अनेस्टली भन्नुपर्दा चाहिँ यहाँ आउनुभन्दा अगाडि मेरो एक्सपेक्टेसन अलिकति थोरै थियो नि त। मलाई लाग्थ्यो कि हेम्पको त अब हामीले देखेको जस्तो ठमेलमा ब्याग्सहरू, वालेट्सहरू मात्रै बन्छ भनेर, बट हेम्पको चाहिँ धेरै कुराहरू बन्ने रहेछ कि। लाइक अब एकचोटि उहाँले फेब्रिक्स निकालिसकेपछि चाहिँ यसको प्रडक्ट भनेको चाहिँ डिफ्रेन्ट रेन्जमा जाँदो रहेछ। ब्याग्स त छँदैछ होइन, क्लोदिङ भइहाल्यो, पेपर भइहाल्यो, अरू पनि डिफ्रेन्ट होम डेकोरेसनको आइटम्सहरू पनि बन्छ। सो नेचुरल फाइबर्सलाई चाहिँ हामीले हेऱ्यौँ, दाइले कसरी पानीमा भिजाएर त्यसबाट धागो निकाल्नु भयो भनेर होइन। सो यहाँनिर उहाँले त्यही गरिराख्नु भएको छ। सो हामीले चाहिँ त्यो फाइबरलाई भिजाइसकेपछि यो अलिक सफ्ट हुन्छ नि त, अलि यो सफ्ट भइसकेपछि अब यसलाई चाहिँ जोड्दै जोड्दै उहाँले चाहिँ यसरी धागो बनाउनुहुन्छ के, जस्तो अहिले यहाँ बनाइरहनु भएको छ। सो प्रोसेस, एउटा ब्यागसम्म जाने प्रोसेस अलिकति धेरै नै लङ प्रोसेस छ होइन। सो स्टार्टिङ प्रोसेस चाहिँ यही हो, सुरुमा हामीलाई त्यसबाट धागो निकाल्नु पर्यो, धागो निकालिसकेपछि भनेको अनि यसलाई चाहिँ अब हामीले के बनाउने भन्ने कुरा यो प्रोसेस चाहिँ यो पछि जान्छ क्या। यो हल्का यो हाम्रो अब मम्मीहरूले धागो बाट्नुहुन्छ नि, बत्ती काट्ने धागो हो, त्यस्तै खालको प्रोसेस पनि रहेछ यो चाहिँ हल्का। अब म यो बनाइराख्ने मान्छे त होइन, बट प्रोसेस चाहिँ एकदम नै इन्ट्रेगिङ छ है। सजिलो चाहिँ छैन फेरि। यसलाई किन कसो किन बटारिएन दाइ? ए के मैले के गरेँ? के हजुरले गर्दा चाहिँ कस्तो भइरहेको छ त? यसो यसो गरिराख्नु भएको छ होइन, अनि यो यसो गर्नुभयो हजुरले, अनि
तुमसे ना हो पाएगा।
हजुरले कति भयो यो हेम्पमै गरिरहनु भएको छ? कुन कुन नेचुरल फाइबर्समा गर्नुभएको छ?
काठमाडौँ आएको मैले हेम्पकै प्राय गरेको हेम्पको नै हो।
काठमाडौँ आएको 10 वर्ष जति भयो, हेम्पमै छु म। र हाम्रो पुर्खादेखि नै हामीले गरेको पेसा नै हो।
पुर्खादेखि। हजुरको त्यो मेन गाउँ चाहिँ कता हो?
गाउँ हाम्रो सुदूरपश्चिम बाजुरा भन्ने ठाउँमा हो। अनि यस्तो हुन्छ कि हाम्रो पुर्खा भन्दा नि हामीहरूले सानो हुँदा बच्चा पनि भोटो नलाएर यसैको भोटो लाएर हामी हुर्केका हौँ। त्यो भएर यसको बारेमा पुरै थाहा छ हामीलाई।
सो अहिले चाहिँ हजुरहरूले पुरै हेम्प इन्डस्ट्रीलाई चाहिँ नेपालमा भनौँ न, मेनली अब धेरै सुन्दाखेरि चाहिँ यसो हिस्ट्री हेर्दाखेरि सुदूरपश्चिमसँग धेरै नै लिङ्क रहेछ हाम्रो हेम्प इन्डस्ट्रीको चाहिँ।
एकदम सुदूरपश्चिम र मध्यपश्चिम, जस्तै हाम्रो सुदूरपश्चिमका 9वटा जिल्ला अनि मध्यपश्चिमका पुरै जिल्ला हाम्रो हेम्पकै उत्पादन हुनाले हामी लगभग लगभग पुरै हाम्रो पश्चिमबाटै नै आउँछ।
यो सबै उतैबाट आउँछ होइन त?
उतैबाटै आउँछ।
सो अब अहिले चाहिँ के भइरहेछ कि यो अब जुन अहिलेको टाइमको कुरा गरौँ न, पहिलाको र अहिलेको टाइममा हजुरहरूले जेनेरेसनदेखि गइराख्नु भएको छ नि।
जेनेरेसन भन्दाखेरि अलिकति के छ भने देशको स्थितिले गर्दा युवाहरू विदेशिनु परेको छ। विदेशिनु पर्दाको कारण अब पहिले गर्ने आमा बुवा अलिकति बुढेसकालमा पुग्दाखेरि अलिकति कम पाउने प्रोसेस चाहिँ भइरहेछ। अलिकति भने जति होइन, टाइममा नपाउने, अलि धेरै नपाउने, अलि स्लो भइरहेको छ।
सो हजुरहरू त यहाँ बसेर म्यानुफ्याक्चरिङहरूको काम गर्नुहुन्छ यसलाई होइन? अब उताबाट मेन त आउनुपर्ने भनेको र मटेरियल्स भयो। सो र मटेरियल्स गर्ने मान्छे गाउँमा युवा नै भएन।
युवा नै छैन। जस्तो कि अब हामी पनि गाउँमा थियौँ, गाउँमै गर्थ्यौँ नि त। हामी पनि यहाँ आयौँ, यहाँ आएर केही जनसङ्ख्या त घट्यो नि। त्यस्तै गरी विदेश जान बाध्य छ। अहिले देशको स्थिति त्यस्तो छ, आर्थिक स्थिति। हाम्रो सुदूरपश्चिम भनेको तपाईँले भोकमरीको हिसाबले एक नम्बरमा पर्छ र त्यसको कारण प्रायः हाम्रो विदेशभन्दा नि साउदी, कतार, मलेसिया जाने तपाईँको कम भेटाउँछ, इन्डिया जाने भेटाउँछ। इन्डिया, भारत, नेपाल, भारतको तपाईँको पहाड साइडदेखि राजधानीसम्म नै हाम्रो इन्डियाको प्रोसेस हुन्छ। त्यसैले युवाहरू कम छ। पहिला भने जति जति पाउँथ्यौँ त्यति पाएको छैन, अलिक कम छ अहिले सामान।
अनि हाम्रो सरकारलाई चाहिँ विकास भनेको चाहिँ यही काठमाडौँ भ्याली मात्रै हो जस्तो लाग्छ, जुन चाहिँ हुनपर्ने विकास चाहिँ। तर खासमा हजुरहरूको जुन सुदूरपश्चिम एरिया छ, अरू पनि यो एरियाहरू छ नि त हाम्रो, जहाँ चाहिँ विकास हुनुपर्छ त्यहाँबाट नि स्टार्ट हुनु पर्यो। किन भन्दा अब अहिलेको युवाहरूलाई विदेश मात्रै अप्सन होइन, यो इन्डस्ट्री पनि छ जुन चाहिँ बिस्तारै हराउँदै गइरहेको छ नि त होइन? सो यो इन्डस्ट्रीलाई बचाउन
सामान्य किसिमले भन्नुहुन्छ भने तपाईँको हाम्रो यसमा अहिले हाम्रो एउटा सिलाइ कारखाना पनि छ, एउटा ह्यान्डलुम कारखाना पनि छ। हाम्रो दुईवटा कारखाना गरेर सामान्य एकजना हाम्रो गाउँमै लेखपढ गरेको, त्यही गाउँको स्कुलमा लेखपढ गरेको मान्छे म्यानेजर हुनुहुन्छ अथवा सञ्चालक हुनुहुन्छ, उहाँले 20 जना जतिलाई रोजगार दिनुभएको छ। थप केही सरकारले हेरिदियो भने 40 जनाको पनि प्रोसेस हुन्छ रोजगारको लागि। यति सानो बिजनेस गर्दा नि सरकारले कत्रो कर लाग्छ, बत्तीको कर कति महँगो छ, तपाईँको सामानको कर हाम्रो सुदूरपश्चिमबाट ल्याउँदाखेरि तपाईँको वन कार्यालयले पनि पुर्जी पुर्जी भनेर तपाईँको चलानी पुर्जी गर्दाखेरि पनि पैसा लिन्छ।
सायद सबैजनाले, इभन मैले पनि हेम्पलाई चाहिँ अलिकति गलत तरिकाले बुझिरहेको रहेछु के। यो त ब्यागको बिजनेस मात्र होइन, यो त मटेरियलको बिजनेस रहेछ। अनि त्यसको डिफ्रेन्स चाहिँ एकदम नै धेरै छ, किनभने हामीले त फाइनल प्रडक्ट्स मात्रै देख्छौँ नि त, त्योसम्मको चाहिँ इन्टायर जर्नी जुन छ, जस्तै अब फाइबर्स निकाल्ने, त्यसबाट अब यो त र मटेरियल्स भयो होइन, त्यहाँबाट अब यो प्रोसेस जस्तै दिदीहरूले गरिराख्नु भएको छ, यहाँबाट उहाँले फेब्रिक्स निकाल्नुहुन्छ। इभन गाउँमा चाहिँ अब त्यो र मटेरियल्स प्रिपेयर गरिराख्नु भएको हाम्रो त्यहाँनिर काम गर्दै हुनुहुन्छ। यो सबै प्रोसेस चाहिँ एकदम नै इन्ट्रेस्टिङ छ। अनि हामीले चाहिँ यो स्टोरी पनि एक्चुली त्यसकै विषयमा हो। सो यो भिडियो चाहिँ ओभरअल त्यसमै रिभल्भ पनि हुन्छ हाम्रो। सो आउनु, आज चाहिँ हामी यो फ्याक्ट्री हल्का भिजिट गर्छौँ होइन, अनि यहाँनिर कसरी दिदीबहिनीहरूले काम गरिरहनु भएको छ, के के बनाइरहनु भएको छ भन्ने कुरा पनि हामीले हेर्छौँ। जस्तै अघि हामीले हेऱ्यौँ नि त, यो फाइबरलाई चाहिँ उहाँ दाइले कसरी धागो बनाउनु भयो भनेर। अब त्यो धागोलाई चाहिँ यहाँ दिदीबहिनीहरूले यो मसिनहरूबाट युज गरेर चाहिँ डिफ्रेन्ट अब भनौँ न भेराइटिज अफ फेब्रिक अथवा कसैले बेल्ट पनि बनाइरहनु भएको छ होइन, सबै बनाउनुहुन्छ। अनि त्यहाँबाट चाहिँ अनि बल्ल अर्को म्यानुफ्याक्चरिङमा जान्छ। त्यसपछि अब के बनाउने हो, त्यसबाट ब्याग्स बनाउने हो कि अरू डिफ्रेन्ट प्रडक्ट्सहरू बनाउने हो, त्यहाँनिर जान्छ। सो यहाँनिर चाहिँ डिफ्रेन्ट मसिनको डिफ्रेन्ट भेराइटिज अफ टेक्निक हुने रहेछ कि। जस्तै अब उहाँले यो देखाइदियो त आऊ, उहाँले यो उनिरहनु भएको छ, यो अलिकति नेट जस्तो छ होइन। सो अलिकति मोटो मोटो उन्नु भएको छ। यसबाट भनेको टोपीहरू होइन, अब यो खालको रिलेटेड आइटम्सहरू बन्ने भयो। त्यस्तै गरी अर्को सेम धागोलाई नै युज गरेर उहाँले चाहिँ फेरि अलिकति उन्ने तरिका अलिकति डिफ्रेन्ट छ होइन। सो यसमा चाहिँ अलिकति नेटभन्दा पनि यो चाहिँ अलिक पातलो देखिरहेछ। सो यसबाट चाहिँ अब मेनली अब फेब्रिक कपडाको लागि पनि युज हुन सक्ने भयो, जुत्ताहरू बनाउनको लागि, चप्पलहरू बनाउनको लागि युज हुने भयो। फेरि यो अर्को टेक्निक चाहिँ अलिकति डिफ्रेन्ट छ है। सो उहाँले चाहिँ यो मेनली हाम्रो ब्याग्सहरूको यो स्लिभ हुन्छ नि, यहाँनिर के भन्छ, बेल्ट हुन्छ नि, बेल्टको लागि बनाइरहनु भएको छ। त्यसको लागि प्रोसेस पनि अलिकति डिफ्रेन्ट छ। सो यो फ्याक्ट्रीमा चाहिँ हरेक तरिकाको सामानको लागि चाहिँ म्यानुफ्याक्चरहरू हुने रहेछ होइन। ओके।
ओके, सो अघिको हामीले फ्याक्ट्रीमा हेऱ्यौँ कसरी एउटा फाइबर चाहिँ रोप बन्छ र रोप चाहिँ एउटा रोल बन्छ भनेर। सो त्यो रोल चाहिँ यहाँ आउँछ र यहाँनिर चाहिँ ओभरअल हजुरहरूको फाइनल प्रडक्ट जुन हजुरहरूले ब्याग देख्नुहुन्छ, वालेट देख्नुहुन्छ, डिफ्रेन्ट हेम्पको प्रडक्ट्सहरू छ मार्केटमा, त्यो सबै यहाँ बन्छ। अरू पनि होला डिफ्रेन्ट ठाउँहरू। अनि अर्को कुरा चाहिँ म हजुरलाई के क्लियर आउट गर्न चाहन्छु भन्दाखेरि 100% हेम्प चाहिँ अलिकति खस्रो हुन्छ है। सो त्यो चाहिँ एज अ कपडाको रूपमा लगाउन अलिकति मिल्दैन होइन। हाम्रो नेपालमा त्यति लेभलको चाहिँ प्रोसेसिङ छैन क्या अहिले पनि इन्डस्ट्रियल लेभलमा, जसलाई चाहिँ त्यो फाइबरलाई लिएर चाहिँ हुन्छ नि, कपडालाई हुने जस्तो स्मुथ खालको चाहिँ यार्न चाहिँ बनाउन अझै सकिएको छैन। सो त्यसमा अलिकति मिक्सहरू भइरहेको हुन्छ, कटन युजली लिननहरू मिक्स भइरहेको हुन्छ। सो ब्याग बनाउनको लागि पनि त्यसै अलिकति मिक्स हुन्छ। हजुरहरूले बोक्ने ब्यागहरू हेम्पको भनेर बोक्नुहुन्छ, त्यसमा अलिकति मिक्स भइरहेको हुन्छ। सो let's go, कसरी बन्छ भनेर एकचोटि हेरौँ न त। जस्तै एउटा ब्याग बनाउने प्रोसेस अलिकति लेन्दी नै हुन्छ, त्यसमा मेहनत पनि त्यत्तिकै लाग्छ होइन। सो एउटा ब्याग बनाउन चाहिँ डिफ्रेन्ट प्रोसेसहरू हुन्छ, त्यसकै प्रोसेसहरू चाहिँ यहाँ चलिरहेको छ होइन। दिदीहरूले चाहिँ बनाइरहनु भएको छ यहाँनिर। हजुरले बजारमा देख्ने ब्यागहरू, किन्ने ब्यागहरू चाहिँ सबै यसरी नै बन्छ एक्चुली। सो एउटा ब्याग बनाउनको लागि चाहिँ होइन, यसलाई चाहिने यो र मटेरियलदेखि लिएर हरेक कुराहरूको एउटा फुल फाइनल प्रडक्टको प्रोसेस यति धेरै, भनौँ न, लेन्दी छ। सो मेहनत पनि त्यतिकै लागेको छ। त्यही अनुसारको प्राइस जुन मार्केटमा छ, I think त्यो फेयरै प्राइस होला जस्तो लाग्छ मलाई। यो फ्याक्ट्री छिरिसकेपछि मैले एउटा कुरा के रियलाइज गरेँ भने यो स्टोरी ब्यागको होइन, यो स्टोरी त हाम्रो नेपालको इतिहासको हो। किन भन्दा धेरैजनालाई यो कुरा थाहा छैन होला। नेपालमा चाहिँ हेम्पको युज भनेको हाम्रो पुर्खादेखि नै आएको हो। सो नेपालको हाम्रो गाउँहरूमा जानुभयो भने पहाडदेखि हिमालसम्म सयौँ वर्षदेखि चाहिँ हेम्पको युज हुँदै आइरहेको थियो। यो कुनै ट्रेन्डको लागि होइन, इन्भाइरोमेन्ट बचाउ भनेर पनि होइन, यो कुनै पनि हिसाबले होइन। हेम्पबाट चाहिँ डोरी बोराहरू बनाइन्थ्यो र त्यो काम लाग्थ्यो। सो मैले काम लाग्थ्यो भने नि त, त्यो जमानामा चाहिँ गाउँहरूमा जे कुरा काम लाग्थ्यो त्यही प्रयोग गर्थे। तर यहाँ एउटा क्वेसन के उठ्छ भन्दाखेरि यदि हामीसँग यो नलेज पहिल्यैदेखि थियो, यदि हामीसँग र मटेरियल्स थियो, स्किल थियो, एक्सपिरियन्स थियो भने हामी किन वर्ल्ड मार्केटमा चाहिँ एज अ हेम्प प्रडक्टको म्यानुफ्याक्चरर भएर चिन्न सकेनौँ? किन चाइनाले यो इन्डस्ट्रीमा इन्भेस्टमेन्ट गर्यो, युरोपले रिसर्च गर्यो, युएसएले झन् बिलियन अफ डलरको इन्डस्ट्री बनाइसक्यो, तर नेपाल चाहिँ जहाँ यो सब पहिल्यैदेखि थियो त्यही नेपाल चाहिँ पछि पर्यो। ओके, सो नितासाजी, एउटा कुरा चाहिँ मलाई एकदम क्युरियस भइरहेछ क्या होइन, हाम्रो नेपालमा हेम्प इन्डस्ट्रीको यति धेरै पोटेन्सियल हुँदा हुँदा पनि किन यतिसम्म मात्रै सीमित भयो? आखिर प्रब्लम चाहिँ कहाँबाट लाइक स्टार्ट भयो? त्यो कुरा चाहिँ मलाई एकदम बुझ्न मन लाग्यो कि।
अब सबभन्दा मेन कुरा चाहिँ first of all price factor पनि हुन्छ, because as you know, अब नलेज अबाउट हेम्प तिमीले जति पायो, like price is expensive because the making is expensive, everything is expensive. Secondly, the taboo about hemp, क्यानबिसबाट mix गर्छ, मान्छेलाई लिमिटेड नलेज छ। They don't know, they don't understand that it is very good, like हुन्छ नि, it is away from THC, it is a fiber, it can be used भनेर। सो एउटा ट्याबु छ, मान्छेहरूले यसलाई गाँजा भनिहाल्छ, लाइक हुन्छ नि। सो त्यो एउटा ट्याबु पनि छ, एउटा स्केलेबिलिटी पनि छ कि लाइक जति हामीले गर्न सकिन्छ, हामीले गर्न सकिरहेको छैन because of the legal problems as well, like हुन्छ नि। अनि secondly, like people from the villages जसले ट्रेडिसनल मेथडमा बनाइरहेछ, त्यो कन्सिस्टेन्सी पनि दिन सकिरहेको छैन because all the skilled labourers are like just moving abroad. तिनीहरूलाई चाहिँ बाहिर बस्नु छ, गाउँको मान्छेहरूलाई they don't want to stay here. So यो सबै फ्याक्टर्सहरू छ, लाइक हुन्छ नि। अनि misinterpretation, miscommunication, misunderstanding about the fiber as well. मान्छेहरूले चाहिँ अब 100% हेम्प भन्छ, तर त्यो कटन हुने रहेछ, पोलिएस्टर हुने रहेछ, सस्तो क्वालिटीको सामानलाई पनि हेम्प भनेर सेल गरिदिरहेछ। So that is the recent problem. अहिले प्रेजेन्ट प्रब्लम चाहिँ त्यो हो खास भन्ने हो भने।
सोच्नुहोस् त, हजुरसँग एउटा यस्तो रिसोर्स छ जसले रोजगारी क्रिएट गर्न सक्छ, एउटा गाउँको इकोनोमी बढाउन सक्छ, तर हजुरको आधा टाइम त मान्छेलाई यही कुरा बुझाउनमै जान्छ कि यो नराम्रो कुरा होइन भनेर। नितासाजीले पनि त्यही कुरा बुझाउन खोज्नु भएको हो। अनेस्टली अघिको फ्याक्ट्री र यो फ्याक्ट्री भिजिट गरिसकेपछि चाहिँ मेरो दिमागमा एउटा क्वेसन आएको आएछ, फाइनल प्रडक्ट त फ्याक्ट्रीमा बन्यो, बट यसको लागि जुन र मटेरियल्स छ त्यो कहाँबाट आउँछ भनेर। अघि दाइले सुदूरपश्चिमबाट आउँछ भन्नुभएको थियो होइन, तर एकचोटि हामी चाहिँ नितासाजीसँग नै क्लियरली सोध्छौँ होइन, यो आखिर आउँछ कताबाट? किन भन्दा मैले सोचेको भन्दा पनि अलिकति सिनेरियो अलिकति डिफ्रेन्ट नै छ कि। मलाई लाग्थ्यो कि यो हेम्प चाहिँ एउटा फार्म छ, फार्ममा खेती गरिन्छ, त्यहाँबाट हामीले मसिनहरू युज गरेर हार्भेस्ट गर्छौँ भनेर, but reality is different.
So यो जुन पनि सोइलमा एकदमै it can grow. So हाम्रो नेपालमा चाहिँ we are blessed with it, it just grows anywhere around, like हुन्छ नि, अब माउन्टेन रिजनमा हाम्रो जुन पनि सोइल कन्डिसनमा चाहिँ it just grows in the wild भनौँ न। सो हाम्रो चाहिँ अहिलेको कन्टेक्समा चाहिँ, नेपालको कन्टेक्समा चाहिँ हाम्रो सुदूरपश्चिमबाट आइरहेछ।
It's a far west रिजनबाट। अनि there are just certain regions जहाँबाट like we can just harvest hemp, cannabis plant भनौँ न, किनकि it's cannabis plant, किनकि cannabis is illegal in Nepal, criminalize गरेको छ, which is very wrong obviously. Long time back, decades अगाडि त्यो अथोरिटिजहरू whoever there पावरमा, मोनार्की what, तिनीहरूले चाहिँ they just gave like approval to all these people like त्यहाँको रिजनमा, because त्यहाँ चाहिँ खाना पनि पाउँदैन थियो, राइस पनि एउटा चार्टर फ्लाइटले गएर ड्रप गर्थ्यो, त्यस्तो कन्डिसन थियो। सो त्यो भएर चाहिँ हाम्रो यो प्लान्ट चाहिँ त्यहीँबाट मात्र हामीले हार्भेस्ट गर्न सक्छ। सो नेपालको कन्टेक्सबाट चाहिँ we are getting it from those region, harvest भएर यार्न्सहरू त्यहाँबाट आउँछ। त्यहाँबाट चाहिँ then we are making the fabrics over here, पेपर्सहरू बनाइरहेछौँ, हेम्पक्रिट बनाइरहेछौँ, hempcrete industry is going. Apart from that, हाम्रो अहिले पनि फाइन यार्न बनाउन सकेको छैन। There are companies like one or two companies in Nepal, spinning mill, they are trying to do it, but it has been mixed with viscose, like other fibers. So maximum 10% मात्र हेम्प निस्किरहेको छ नेपालको कन्टेक्समा चाहिँ। तर हामीले चाहिँ सोर्स चाइनाबाट गरिरहेछ, which is like, for example, this one, यो चाहिँ 30% हेम्प हो अनि 70% कटन छ यसमा, 35 टु 40 भनौँ न म्याक्सिमम। सो यो चाहिँ yarn, because fine yarns maximum sourcing चाहिँ फाइन यार्न्सको भन, फाइन फेब्रिक्स भन, जे पनि भन, in bulk if you are taking, it is from China actually. अनि र जति पनि छ हाम्रो, we have the expertise from Nepal, from the world also, European market भन, सबै everyone knows that Nepal is the best in it because we have been doing it since like 40, 4, 5 decades अगाडिबाट नै हामीले गरिरहेछ।
हामीले सधैँ मेड इन नेपाल प्रडक्ट भन्ने बित्तिकै नेपालमै कम्प्लिट भएको जस्तो लाग्छ, बट रियालिटी अलिकति डिफ्रेन्ट नै छ। किन भन्दा मैले अघि भनेँ नि, नेपालसँग र हेम्प जति पनि छ, हामीसँग फाइबर छ, सबै कुराहरू छ, बट सबभन्दा मेन प्रब्लम यहाँ के आयो भन्दा प्रोसेसिङको। त्यो र फाइबरलाई चाहिँ हाई क्वालिटी यार्नमा कन्भर्ट गर्नलाई ठुलो इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर चाहिन्छ नि त। अनि त्यो स्केलको प्रोसेसिङ गर्ने, म्यानुफ्याक्चरिङ गर्ने चाहिँ हाम्रो नेपालमा अझसम्म इकोसिस्टम चाहिँ बन्न सकेको छैन। त्यसैले नेपालको धेरै जसो म्यानुफ्याक्चररहरूले र फाइबर युज गर्नुभए पनि आफ्नो त्यो क्वालिटी मेन्टेन गर्नको लागि र लार्ज प्रडक्सनको लागि चाहिँ चाइना जस्तो देशहरूबाट पनि प्रोसेस्ड यार्न इम्पोर्ट गर्नु परिरहेको छ। Okay, so we are in the next location. अनि आज चाहिँ यहाँ हामी हेम्प पेपर कसरी बनाउँछ भन्ने कुरा हेर्न पनि सिक्न पनि आएको छौँ। अनि अफकोर्स नितासाजी is here to join us and उहाँले नै हामीलाई यो सबै भनौँ न इन्टायर यो भिडियोको जर्नीमा हेल्प गर्नुभएको छ। ओके, सो फर्स्ट प्रोसेस भनेको हाम्रो यो फ्याक्ट्रीमा चाहिँ हेम्पको र फाइबर्स आउँछ अनि आइसकेपछिको प्रोसेस भनेको कस्तो हुन्छ भनेर चाहिँ हाम्रो कमलजीले टेक ओभर गर्नुहुन्छ।
फर्स्ट भनेको हामीले यसलाई भिजाउने हो पानीमा, 4 घन्टा जति भिजाउने। 4 घन्टा भिजाएर तपाईँको अनि यो भाँडा छ नि, यो भाँडामा अनि राखेर पकाउने हो। 6-7 घन्टै पकाउनु पर्छ यसलाई। पकाउनु चाहिँ पाक्दैन र पनि नपाकिसकेपछि यसलाई एक हप्ता जति फेरि गुम्स्याएर राख्नुपर्छ एउटा हावा नछिर्ने ठाउँमा। अनि त्यहाँबाट मात्रै पाक्छ। अनि त्यहाँबाट अनि बल्ल अनि कागजको काम सुरु गर्न पाइन्छ। यसबाट चाहिँ केलाउनुहुन्छ उहाँ। उहाँ केलाइसकेपछि अनि यहाँ आएर फिटिन्छ। अनि यहाँ आएर बल्ल फिटिसकेपछि अनि यसरी यहाँ झारिन्छ तल जालीमा। अनि यहाँबाट चाहिँ अब हाम्रो अर्को ठाउँमा जान्छ कागज तयारी हुनुलाई। यहाँबाट उठाएर लान्छौँ यो पललाई, पल लिएर आउँछौँ र यहाँ भ्याटमा ल्याउँछौँ। भ्याटमा ल्याएर फ्रेम राख्छौँ। फ्रेम राखेर चाहिँ कागज बनाउन सुरु गर्छौँ। त्यहाँबाट निकालिसकेपछि हामी यसलाई अब सुकाउन लान्छौँ। केही घन्टामा सुक्छ, अब घाम राम्रोसँग लाग्दियो भने। घाम लागेन भने अलिक गाह्रै हुन्छ, सुक्न मान्दैन।
सो यो सबै प्रोसेसहरू देखेपछि चाहिँ एउटा कुरा चाहिँ क्लियर हुन्छ कि नेपालमा पोटेन्सियल चाहिँ छ है। अनि यतिको लेभलको फ्याक्ट्रिजहरूमा पेपर्सहरू बनाइराख्नु भएको छ होइन, हेम्पको भयो, नेचुरल अरू पनि फाइबर्सहरू हुन्छ, यो सबैको पेपर्सहरू बन्छ होइन। सो यतिको लेभलमा गइराख्नु भएको छ, यसलाई अलिकति अझै स्केल अप गऱ्यो भने त हामीले त एक्सपोर्ट पनि गर्न सक्छौँ होला। यो पेपरहरू भनेको अरू कन्ट्रीहरूलाई पनि बिट गर्न सक्छौँ होला, किन भन्दा हामीसँग टेक्निक छ, हामीसँग हरेक कुराहरू छ। जस्ट एउटा भनेको यसलाई चाहिँ अलिकति लार्ज स्केल अफ फ्याक्ट्री लेभलको पुऱ्याउनको लागि इक्विपमेन्ट्सहरू छैन, त्यति कुरा हो नि त। नत्र भए त पेपर्सहरू त टन्नै बनिरहेको रहेछ। प्रोसेस पनि मेहनत लागे पनि बट टेक्निक सेम नै हो नि त। यता देखाउ त मलाई। फ्याक्ट्रीबाट बाहिर आउँदा आउँदै मैले एउटा कुरा के रियलाइज गरेँ थाहा छ? हामीले त खासमा यो हेम्पको ब्याग कसरी बन्छदेखि लिएर अरू कुराहरूको भिडियो बनाइरहेको थियौँ नि त। अनि बनाउँदा बनाउँदै यो कुरा चाहिँ कहाँ डाइभर्ट भयो भन्दाखेरि अपर्च्युनिटीमा गएर डाइभर्ट भयो के। भन्न खोजेको हाम्रो नेपालमा रिसोर्स नभएको होइन, हाम्रो नेपालमा जति पनि रिसोर्स छ, तर एउटा कमी चाहिँ के रहेछ भने एउटा माइन्डसेटको कमी रहेछ के। अनि हाम्रो नेपालीहरूको एउटा के बानी हुन्छ थाहा छ? हामीहरूले चाहिँ बाहिर विदेशमा कसैले के गरिरहेको देख्यो भने वाउ, कस्तो राम्रो आइडिया रहेछ, कस्तो राम्रो गर्नुभएको रहेछ भनेर सोच्छौँ नि त। तर कहिलेकाहीँ आइडिया बाहिर मात्रै होइन, कहिलेकाहीँ आइडिया यहीँ नेपालमा पनि हुन्छ, यही ठाउँमा पनि हुन्छ, यही पहाडमा, यही हिमालमा आइडिया जहाँ पनि हुन्छ। सो माइन्डसेटको मात्रै अलिकति यहाँनिर कुरा आउँछ। हजुरहरूले अलिकति माइन्डसेट चेन्ज गर्नुभयो भने हजुरको नेक्स्ट बिजनेस यहीँ नै हुनसक्छ। ओके नताशाजी, होइन, एउटा कुरा इमेजिन गर्नु, म चाहिँ 22 वर्षको छु होइन, एस्पाइरिङ अन्टरप्रेनर छु, अनि मसँग 5 लाख रुपिस छ, अनि म चाहिँ यो हेम्प इन्डस्ट्रीमा इन्भेस्ट गर्न चाहन्छु। अनि हजुरको ओपिनियनमा म यो इन्डस्ट्रीमा लाइक इन्भेस्ट गर्नुपर्छ कि पर्दैन? इफ पर्छ भने किन, पर्दैन भने किन? हजुरले गरिराख्नु भएको छ, त्यही भएर मैले एकचोटि हजुरसँगै सुनौँ भनेर।
अब बिजनेस भनेको चाहिँ खास अब कामै गर्ने हो भने त इन्भेस्टमेन्ट राखेकै राम्रो अभियसली, होइन? किनकि स्टार्टिङमा त अब कसरी क्लाइन्टेल पाउँछ, लाइक हुन्छ नि, जबसम्म you won't have a product, तिम्रो आफ्नो एउटा के भन्छ, ओरिजिनल आइडिया हुनु पर्यो, एउटा प्रडक्ट हुनु पर्यो। सो एउटा प्रडक्ट जुन पनि भए पनि अब हेम्पमा चाहिँ 25,000, 40,000 प्रडक्ट बन्न सक्छ, होइन, for example. So you can just start with one small product also, like, so त्यसको लागि 5 लाख पनि मिनिमम जुन एउटा इन्भेस्टमेन्ट छ, yes, you can obviously, because अब नेपालकै हो, लाइक हुन्छ नि, हाम्रो घरबाटै यतैबाट बन्ने हो। सो त्यो लिमिटेड आफ्नो एक्सपेन्सेसमा, आफ्नो इन्भेस्टमेन्टमा कसरी गर्न मिल्छ भनेर स्ट्राटेजाइज गरेर सर्टेनली अभियसली मिल्छ भन्न मिल्छ म चाहिँ। यो इन्डस्ट्रीले चाहिँ भनेको नै छ कि it's a million dollar crop, होइन? सो अभियसली लाइक हुन्छ नि, अब हामीले त यसको 100% पोटेन्सियल युज त गर्नै सकेको छैन अझै पनि, 5% मात्रै युज गर्न सकिरहेछ, नेपालको कन्टेक्समा मात्र भन्दैछु मैले, होइन? सो 5% मात्र युज भइरहेछ भनेपछि आज 5% मात्र युज भइरहेछ, हामीले जति गर्न सकिरहेछ त्यतिमा पनि। So if imagine everything is like open, होइन, हामीले गर्न सक्यो भने, टेक्नोलोजी चेन्ज भयो, सबै भयो भने त 10 इयर्समा मिलियन डलर क्रप जुन अहिले हाम्रो 25 इयर्स अगाडि भन्थ्यो भने त अब त it must be like $1 billion crop भइसक्यो अब यो। So obviously you can imagine हाम्रो नेपालको इकोनोमी पनि कहाँबाट कहाँ पुग्छ। काम भन्दा पनि कति हाम्रो कन्ज्युमर्सहरू हुन्छ हाम्रो, जसले अब नेचुरल फेब्रिकहरू युज गर्न थाल्छ, नेचुरल कन्स्ट्रक्सनमा स्टार्ट गर्छ, हेम्पक्रिट युज गर्न सक्छ।
भिडियोको सुरुमा मैले हजुरहरूलाई एउटा क्वेसन सोधेको थिएँ नि, हेम्प भन्ने बित्तिकै हजुरको दिमागमा के आउँछ भनेर। I hope यो भिडियो हेरिसकेपछि हजुरको यो पर्सपेक्टिभ अलिकति चेन्ज भयो होला अनि एन्सर पनि अलिकति चेन्ज भयो होला। अब चाहिँ हेम्प भन्ने बित्तिकै एउटा अपर्च्युनिटी, एउटा फ्युचर, एउटा इन्डस्ट्री, यो सबै कुराहरू सोच्ने टाइम आइसकेको छ।
यो भिडियो इन्फर्मेटिभ लाग्यो भने सेयर गर्नुहोस्, किनभने यो स्टोरी धेरै नेपालीसम्म पुग्नु जरुरी छ। र कमेन्टमा मलाई भन्नुहोस्, हजुरको विचारमा हेम्प नेपालको नेक्स्ट ठुलो इन्डस्ट्री बन्न सक्छ त? हाम्रो च्यानल नेपाल नेक्स्ट थिङ्कर्सलाई हजुरको सपोर्ट एकदम चाहिएको छ। So hit that like button अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। I'll see you in the next video.